जानु हुँदैन।
दर्शकवृन्द नमस्ते, आउनुहोस् सहरिया बुहारीको छोटो क्लिप हेरौँ।
बरु घर हिँड्नुहोस्, म पनि तपाईसँगै तपाईँको घर जान्छु र फर्किन्छु।
बिचरा हेरौँ, बिचरा बसन्ते एकदमै दुखी भएका छन्।
के हेरेको नि यसरी? मलाई तपाईँको घर लान मिल्दैन र? किन?
यत्तिकै। यो समय भनेको मैले जसरी भए पनि मलाई जन्म दिने आमालाई छोरा चिनाउनु हो। अरू कुरा त बिस्तारै मिल्दै जान्छ।
भयो नि त, चिन्ता नगर्नुहोस् के। बरु एउटा कुरा भनौँ?
भन न।
मलाई लाग्छ तपाईँको आमा सायद बिरामी हुनुहुन्छ। त्यसैको प्रभावले गर्दा आफूले 9-9 महिनासम्म कोखमा राखेको छोरालाई चिन्न सक्नु भएन।
आफूले जन्माएका हरेक सन्तानहरूलाई त आमाहरूले गन्धबाटै चिन्छन् अरे। तर मैले त मेरी आमालाई आमाले सानोमा तेल लगाउँदै गर्दाखेरि अनि अगेनाको छेउमा बसेर सेक्दै गर्दाखेरि आगोको झिल्कोले पोलेको घाउको खतसम्म देखाएँ, तर मेरी आमाले चिन्न सकिनन्।
बिचरा बसन्तेको मनमा कतिसम्म चोट पुगेछ त।
यति गर्दा पनि मेरी आमाले त मेरो छोरो होइनस् भनेर भन्न सकिन्। त्यसैमाथि मेरो छोरो बसन्ते त सानै 5 वर्षको उमेरमा मरिसकेको मान्छे हो भनेर सम्म भन्न भ्याइन्। यो कुरा त तिमीले आफ्नै कानले सुनेकी हौ अनि तिम्रै आँखाले देखेको हो। अनि कसरी भन्न सकिन्छ त मेरी आमा बिरामी भएर यस्तो भनेकी हुन् भनेर?
भयो नि त, अब चिन्ता नगर्नुहोस्। आमाले तपाईँलाई चिन्न सक्नु भएन अनि बुझ्न सक्नु भएन, तर मैले त तपाईँलाई चिनेकी छु नि अनि बुझेकी छु नि, र तपाईँसित जिन्दगी बिताउने भनेर बिहे गर्न तयार पनि भइसकेकी छु। यति बुझ्नुहोस् र खुसी हुनुहोस्। जिन्दगीमा जस्तो सुकै समस्याहरू पनि किन झेल्नु नपरोस् मैले।
साँच्चै दर्शकवृन्द, आज मधुले बसन्तेलाई कति कुरा सम्झाइरहेकी छिन्।
तर मेरो बाचा छ, तपाईँलाई म मरेर भए पनि बचाउने छु।
वा, कति धेरै माया गरेकिन् त मधुले बसन्तेलाई।
धेरै माया गर्ने मान्छे र साथ दिने मान्छे तपाईँको जिन्दगीमा म हुँदाहुँदै यसरी रुने त होइन नि लाटा।
सही।
मलाई थाहा छ तिमीले मलाई हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन माया बढाउँदै गएकी छौ। तर तिम्रो मन मतिर किन यसरी नजिक नजिक हुँदै आएको छ त्यो कुरा मैले बुझ्नै सकेको छैन। र अर्को कुरा पनि मैले बुझ्न सकेको छैन, मेरो जिन्दगी म आफैले यस्तो बनाएँ कि अरू कसैले बिगारेर यस्तो बनाइदिए भनेर।
किन यस्तो भनेर आफूलाई कमजोर बनाउनुहुन्छ भन्नुहोस् त? के म तपाईँको जिन्दगीबाट धेरै टाढा गएँ भने तपाईँ खुसी हुनुहुन्छ र?
सक्छौ र?
त्यही नसकेरै त तपाईँलाई बेला बेलामा दुःख दिने गरेकी छु अनि सताउने गरेकी छु नि।
दुःख त बरु तिमीलाई मैले दिएको छु, अझै तिमीलाई धेरै दुःख दिन त बाँकी नै छ मैले।
तपाईँले मलाई जस्तो सुकै दुःख दिनुहोस्, म सहन सक्छु, तर तपाईँ दुखी भएको र तपाईँ दुखेको मैले हेर्न र सहन सक्दिनँ अनि सुन्न सक्दिनँ।
साँच्चै दर्शकवृन्द, मधुको मनमा बसन्तेप्रति कति धेरै माया रहेछ।
एक दिन मेरो कारणले गर्दा तिमीले मृत्युको बाटो रोज्ने दिन आयो भने तिमीले के गर्छौ नि?
अलि परसम्म त्यो बाटो जान सकौँला, तर फेरि एकपटक तपाईँलाई सम्झेर म फर्केर आउँछु र तपाईँकै यादहरूसँग हाँस्छु, बोल्छु, रुन्छु र खुसी हुन सिक्छु।
तर मलाई माफ त गर्छौ नि?
तपाईँले मलाई यति धेरै कुरामा माफ गरिसक्नु भएको छ, अनि मैले तपाईँलाई एउटा कुरामा माफ गरिदिनु होला त?
साँच्चै दर्शकवृन्द, यदि बसन्तेले विवाह गरेको कुरा थाहा पाइन् भने त मधु त नमर्ने पो रहेछिन्। यो देखेर एकदमै खुसी लाग्यो।
मलाई अझै एकपटक
यसलाई नै भनिन्छ पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भनेर।
आमासित भेटेर कुरा गर्न मन लागेको छ। के गर्ने होला मधु?
फेरि फर्केर हामी त्यहाँ जानु हुँदैन बसन्ते। अब केही दिन तपाईँको आमालाई विगत सम्झिने समय दिउँ, त्यसपछि फेरि भेट्न आम्ला नि त एकपटक।
एकदमै सही भनिन् हौ मधुले।
हस्, अनि सुन न, आमाको छेउमा उभिने त्यो केटी मेरो बहिनी होला है?
खै सायद हुन सक्छ। हिँड्नुहोस् के अब जाम।
जान त जाने, तर अब मेरी आमालाई भेट्न फेरि कहिले आउने त?
2-4 दिनपछि फेरि आउने, त्यो बेलामा म पनि तपाईँको साथमा आउनेछु, चिन्ता नगर्नुहोस्। हिँड्नुहोस् अब।
हुन्छ, हिँड।
ला उता रिमा त एकदमै दुखी भएर पो बसिरहेकी रहेछिन् त। अब उसले आफ्नो बुवासँग के कुरा गर्लिन् त?
रिमा, आमा खै त?
खै अलिकति रुखको घाँस झारेर आउँछु भन्दै हुनुहुन्थ्यो के रे।
अनि त पनि सँगै जानु पर्थ्यो नि। हिजो आज कलेज बिदा हुँदा त अलिअलि आमालाई काममा सघाउने गर्न।
मलाई त आजदेखि काम गर्ने जाँगरै हरायो बा।
किन नि?
खै किन भनौँ, आखिर मेरा पनि तीन तीनजना दाईहरू रहेछन्। म जन्मेर यत्रो हुँदासम्म तपाईँहरूले मसित यो कुरा किन लुकाएर राख्नुभयो?
हेर छोरी, आमाले
बिचरी रिमालाई आज कति धेरै दुःख लागेछ त आज आफ्नै दाइलाई पनि भेट्न नपाउँदाखेरि।
तँलाई के के भनेर मन बिगारेकी छे, त्यो कुरामा त किन विश्वास गर्छेस्? आखिर तँलाई पनि राम्रोसँग थाहा छ तेरो आमा मुटु र टाउको बिरामी छे भनेर। यस्ता बिरामीले त जे पनि भन्न सक्छन्, जे पनि बोल्न सक्छन्।
ठिक छ, त्यसो हो भने मलाई एउटा कुराको मात्र जवाब दिनुहोस्।
घोप्टे बाजे हेर न, आफ्नो छोरीलाई ती सबै विगत नभन्नको लागि कतिसम्म बहाना बनाउन सकेको।
मेरी आमाको पहिलो घरबारबाट जन्मेका तीनजना छोराहरू कहाँ छन्?
सही।
हेत तेरिका, तँलाई फेरि किन चाहियो?
किनकि उनीहरू अहिलेका मेरा दाईहरू हुन् अनि बिहेपछिका माइतीहरू।
छोरी, तँ त पढे लेखेकी छेस्, यस्तो कुरा त तँ आफै बुझ्न सक्छेस्। त्यसैले यो कुरा अब धेरै बेर मनमा नराख।
एउटी चेलीलाई आफ्नो माइती जतिको प्यारो अरू केही लाग्दैन बा।
साँच्चै रिमाले एकदमै सही कुरा बोलिन्।
हो, मैले बिहेपछि माइती भनेर सम्झिने भनेको तपाईँ बा आमा मात्र हो र तपाईँहरूको सेकापछि मेरा माइती भनेका तिनै दाईहरू हुन्।
हो नि।
त्यसैले बा, जसरी भए पनि मेरा दाईहरूलाई चिनाइदिनुहोस्।
छोरी, उनीहरू तेरो आफ्नै नजिकका दाजुभाइ होइनन्, अलि परका हुन्।
हेर न,
तपाईँ
बसन्तेको नाम लिएर हाम्रो सम्पत्ति खान पाउँछु कि भनेर ठग्न आएको हो छोरी।
हेर न घोप्टे बाबै,
यस्ता मान्छे त दुई तीन
हेर न घोप्टे बाबै आफ्नो छोरीलाई फकाउनका लागि अनेकौँ कुराहरू गर्दै छन्।
पटक आइसके यहाँ।
हेर न।
अनि हामीले कसलाई भन्ने त बसन्ते?
पहिला पहिला सम्पत्ति खाने लोभमा त्यस्ता मान्छे आयो होलान् बा, तर आज आउने पक्कै मेरो बसन्ते दाई हो।
आउने बित्तिकै त मेरो छोरो होस् भनेर भित्र हुलिहाल्न मिलेन क्यारे।
कस्तो मजाले चिनिन्छन् त हौ रिमाले आफ्नो दाइलाई, जे भने पनि आफ्नै दाइ त हुन्, चिनिहाल्छ नि।
जमाना खराब छन्। दिनमा एउटा साइनो लाएर बास बस्ने मान्छेले रातिमा जे पनि गर्न सक्छ नि।
बिचरी है।
त्यसैले केही समय धैर्य गर, यो बारेमा मलाई राम्रोसँग बुझ्न दे, अनि के गर्ने बल्ल सल्लाह गरौँला।
हस् बा, तर मलाई दाईहरूलाई चिन्नबाट वञ्चित नगराउनु होला।
सही कुरा।
बस यति हो, मैले दाईहरूलाई छिट्टै भेट्न चाहन्छु।
ल ल, बरु जा, आमालाई घाँस काट्न सघा है त।
हस्।
आजसम्म यो कुरा मैले छोरीसित लुकाएर राख्छु भन्दा भन्दै सबै छताछल्ल भइसक्यो। त्यसैले अब यो बारेमा सबै कुरा राम्रोसित बुझेर अगाडि बढ्नु बाहेक अर्को विकल्प पनि त केही छैन।
यी बाबैले के लुकाएर राखेका रहेछन् त हौ ती त्यस्ता सत्य कुराहरू।
अब त्यसै गर्नु पर्ला।
ए, तँ फेरि किन
ला उता शिशिर त बसन्ते घरमै पो पुगे बिचरा आमालाई भेट्नको लागि।
आइस त शिशिर?
एउटा कुखुराको चल्लालाई एकैछिन उसको माउले छोडेर कतै गयो भने त्यो चल्लालाई कति अत्यास लाग्छ, त्यस्तै घरमा तपाईँ नहुँदाखेरि मलाई अत्यास लागेर तपाईँलाई भेट्न आएको हुँ।
कति सही कुरा बोल्यो भने नि।
एक वर्षको त दुधे बालक हुँदाखेरि आमाले तँलाई छोडेर गएपछि हामीले तँलाई छोरा मानेर हुर्कायौँ। तबदेखि त ठुलो हुँदासम्म तैँले मलाई आमा भनेर चिन्ने गरेको छस् अनि आफ्नै दाइलाई बा भनेर चिनेको छस्। अब त हामी भित्र लुकेका सबै कुराहरू पनि छाताछुल्ल भइसक्यो।
हो नि।
त्यसैले अब आफ्नो आफ्नो नाता लगाएर बोल्दा पनि त हुन्छ नि शिशिर।
नाता भन्नाले कस्तो नाता?
अबदेखि दाइलाई बा भनेर बोलाउन छोड्दे अनि भाउजूलाई आमा भनेर बोलाउने नगर।
बिचरा शिशिरले अब कसरी बोलाउनु त हौ?
दाइलाई पनि दाइ भनेर बोलाउने गर अनि भाउजूलाई पनि भाउजू भनेर बोलाउने गर।
ए सक्दिनँ, मेरो लागि तपाईँ र मेरो बा कहिल्यै दाइ भाउजू बन्न सक्नुहुन्न। र मलाई थाहा छ, जति आमा भन्ने शब्द दरिलो हुन्छ त्यति भाउजू भन्ने शब्द दरिलो हुँदैन, अनि जति
सही कुरा। शिशिरले साँच्चै नि सही कुरा बोले।
बा भन्ने शब्द बलियो हुन्छ त्यत्तिकै बलियो दाई भन्ने शब्द हुँदैन।
ल ल, तर मलाई कहिल्यै पाप नलागोस्।
कहाँ हुन्छ र हौ?
मैले देवरलाई पनि आफ्नै छोरा सम्झेर छोरा छोरा भनेर तँ भनेर बोलाउने गरेकी छु। आफ्नै देवरहरूलाई आजसम्म तपाईँ भनेर सम्बोधन गरेको छैन।
अँ हो नि।
कहिलेकाहीँ त मलाई यो सब कुराहरू सम्झिँदा पनि ठुलो पाप लाग्छ कि जस्तो लाग्छ शिशिर।
बिचरी राधा।
आमाले पनि कस्तो कुरा बुझ्नुहुन्न के? अनि भाउजूमा पनि आमाको रूप हुन्छ भन्ने कुरा थाहा पाउनु भएको छैन?
थाहा त छ नि, तर यो समाजले आफ्नै देवरहरूलाई तँ भनेर मैले बोलाएको सुन्दाखेरि के सोध्छन् होला मलाई?
सोच्नेले जेसुकै सोचुन्, यो कुरामा हामीलाई केही मतलब छैन। अनि के आमा, रिता भाउजू अझै आउनु भएको छैन?
आएकी छैनिन् नि, खै धेरै बेर भयो क्यारे, कता पो गएकी हुन्।
ला रिता कहाँ गइन् त हौ?
भाउजू त अघि नै म बारीमा जाँदाखेरि बाटोको डिलमा टोलाएर बस्नु भएको थियो। मैले सम्झाएर छिट्टो घर जानुस् है भनेको थिएँ, तर अझै आउनु भएको छैन र।
आएको भए त देखिहाल्थिस् नि। छ्या, कहाँ पो गएकी होलिन्।
कहाँ गइन्?
हेर्नुहोस् है आमा, यस्तो बेलामा मान्छेले नराम्रो सोचेर नराम्रो कदम चाल्न सक्छन्।
सही कुरा
त्यसैले एक्लै दोक्लै भाउजूलाई नछोड्नु होला।
ओहो, यो कुरा त मैले सोचेकै थिइनँ। तैँले सही भनिस्। लौ न, तँ फेरि एकचोटि त्यतै गएर रिता भाउजूलाई सम्झाएर लिएर आइज।
यो सब हुनु भनेकै हाम्रो त्यही बसन्ते दाईको कारणले हो के?
हो नि, हो, एकदम सही कुरा।
के गर्छस् त, तेरो दाइले गु खाएर यति राम्री घरमा श्रीमती हुँदा हुँदै अर्की टिपेर हिँडिहाल्यो।
मलाई त विश्वासै लागेको छैन आमा, यो सब
साँच्चै वास्तविक कुरा त अर्कै छ। साँच्चै कहाँ लगेछन् र हौ बसन्तेले मधुलाई भगाएर? इन्द्र फोटाले भनेका ती सबै कुरा त सबैले पो विश्वास गरेछन् त।
कुरा त्यही इन्द्रे चोरले भन्दै हिँडेको रहेछ।
अँ,
त्यस्ताको कुरा पत्याएर हामीले दाईलाई धेरै गाली नगरौँ।
तर शिशिरले विश्वास गरेको छैन।
मेरो सोचमा त पक्कै पनि आमालाई भेट्न जानु भएको छ।
दाइ त आमा भेट्न गयो, तर मधु चाहिँ दाइसित किन सँगै छे त?
ल शिशिर पनि अलमल परे।
हेर त, रिताले बसन्तेको मोबाइलमा फोन गर्दाखेरि मधुले उठाएकी रहेछ। अनि हामीले इन्द्रेको कुरा कसरी झुटो हो भन्न सकिन्छ त?
त्यो पनि हो।
मधुले उति बेला बसन्त दाईलाई यहाँसम्म ल्याउनको लागि धेरै सहयोग गरेकी हुन्। के थाहा अहिले पनि बसन्तेको आमालाई भेटाउन सहयोग गर्छु भनेर सँगै गएकी हुन् कि? यो पनि त हुन सक्छ।
हो नि।
यथार्थ कुरा नबुझी अरूको कुरा सुनेर चिन्ता लिनु हुँदैन कि आमा? रिता भाउजूलाई पनि यही भनेर सम्झाउनु होला। म अहिलेलाई गएँ, घरमा बा एक्लै
शिशिरले कति मजाले सम्झाएका हो आफ्नो आमालाई।
छन्।
ल ल, रितालाई भेटिस् भने पठाइदेस् है।
हस्।
शिशिरले सही लाग्यो।
बल्ल बुझिन् राजाले पनि।
बसन्ते र मधु साँच्चीकै सल्लाह गरेर हाम्रो सासूलाई भेट्न गएको होला। तर यता रिता पो कहाँ गएकी होलिन् त? ढोका सोका लाएर यसो हेर्न पो जानु पर्यो।
हिँडिन् राजा पनि रितालाई खोज्नलाई।
खै त मधु अझै आइन त? तिमीलाई फोन त गरेको छैन नि ज्ञानु?
नाइ, गरेकी छैनन्। बरु एकपटक तपाईँ आफै फोन गर्नु न।
तिमीले ठिक भन्यौ, म आफैले फोन गरेर मधुलाई बसन्तलाई यता लिएर आइज भन्नु पर्यो।
ला, बसन्तीलाई ल्याउनु भन्दैछन् त, अब के भन्लान् त?
बसन्तेलाई चाहिँ किन यता बोलाउन खोज्नु भएको बुवा?
उसलाई बोलाएर सबै कुरो मिलाएर सामान्य तरिकाले मन्दिरबाट यिनीहरूको बिहे गराइदिनु पर्यो। आज भोलि भन्दा भन्दै भाका सार्दै अब त ढिला भयो।
यति बेला बसन्ते आफै तनावमा छ बुवा।
हो।
झन् तनावमाथि तनाव थप्ने काम चाहिँ किन गर्ने के बुवा हामीले?
साँच्चै ज्ञानले त कति मजाले बुझेकी छिन् भने बसन्तीको मर्मलाई।
बसन्तेले मधुसँग बिहे गर्दा उसलाई के कुरामा तनाव हुन्छ र ज्ञानु?
बुवा, खासमा बसन्ते यति बेला आफ्नो जन्मदिने आमासँग कसरी भेट्ने अनि कसरी सँगै मिलेर बस्ने भन्ने कुराले तनावमा छ।
सही कुरा भन्नु।
झन् यो बेलामा
यी घोप्टे बाबाले त के नबुझेको होला न?
हामीले उसलाई बिहेको प्रेसर दिँदा कस्तो होला?
हो नि,
त्यसो हो भने भाका सार्दै सार्दै उनीहरूको बिहे चाहिँ कहिले गर्ने त?
पहिला आमा छोराको मिलन होस् अनि उनीहरू मिलेर बसुन्, अनि बल्ल मधु र बसन्तेको बिहे भयो भने राम्रो हुन सक्छ बुवा।
सही कुरा।
तिमी जेसुकै भन, मैले एकपटक फोन गरेर जसरी भए पनि बसन्तलाई यता लिएर आइज भन्छु।
यी बाबाले कति साह्रो जिद्दी हौ, अब के भन्लान् हेरौँ है त। ला, मधुको बुवाले फोन पो गरे, अब के भन्लान् त?
मधु, कसको फोन हो नि?
बुवाको।
उठाएर कुरा गर न।
हस्। हेलो बुवा।
छोरी, अहिले तिमीहरू कहाँ छौ?
हामी फर्किँदैछौँ बुवा, अब केही बेरमा घर आइपुग्छु म।
बसन्त र उसको आमाको भेट भयो त?
भेट त भयो, तर सोचेको जस्तो तरिकाले भएन बुवा।
सोचेको जस्तो तरिकाले भएन भन्नाले?
कस्तो नबुझेका हौ ती घोप्टे चाहिँ।
आमाले बसन्तेलाई चिन्दै चिन्नु भएन, उल्टै अपमान गर्नुभयो। त्यसैले हामी त फर्केको।
ल ल, यो बारेमा घरमै आएर कुरा गरौँला। एउटा कुरा सुन न,
अँ भन्नुहोस् न।
बसन्तलाई पनि यतै लिएर आइज।
ला
घरमा उसको काकीले रेखदेख गरेको भए जसरी भए पनि ऊ यतै आउनुपर्छ आज।
ला, अब के गरान् त?
तर आज बसन्ते आउनुहुन्न होला बुवा।
किन नआउने हो र, खुरुक्क लिएर आइज।
खासमा आजै बसन्तेलाई भेटिहाल्नु पर्ने त्यस्तो कारण के छ र बुवा?
अब तेरो र बसन्तेको बिहे गरिदिएर म तुरुन्तै सहर जान्छु। भोलि पर्सि भनेर भाका सार्दा सार्दै ढिला भइसक्यो अब।
हस्, मैले एकपटक बसन्तीसित कुरा गर्छु नि त, अनि सँगै लिएर आउँछु।
ल ल, जसरी भए लिएर
ला, अब बसन्तीले के भन्लान् त हौ?
आइज है।
हस्।
के भन्नुभएको र मधु बुवाले?
तपाईँ आज जसरी पनि हाम्रो घर हिँड्नुहोस् रे।
ला
बुवाले भन्नुभएको।
किन आइछ र?
बुवा तपाईँको र मेरो बिहे गरिदिएर सहर जान निकै आत्तिनु भएको छ। त्यसैले आज तपाईँ हाम्रो घर गएर बिहेको कुरा छिनेपछि बिहे गरिदिएर बुवा छिट्टै सहर फर्किने रे।
ला,
छ्या, तिम्रो बुवाले पनि कस्तो नबुझेको होला के?
के गर्लान् बसन्तले हौ?
यो समय भनेको मलाई हगनको बेलामा लगन गरेर बस्ने समय होइन।
सही कुरा, बिचरा कस्तो टेन्सन भएको छ।
मान्छेलाई यहाँ के को तनाव छ? तिम्रो बुवालाई पनि हाम्रै बिहेको चिन्ता।
हो नि,
तपाईँ किन रिसाउनु भएको बसन्ते? बुवाले हामीलाई जसरी भए पनि छिट्टै एक गराउन पाए हुन्थ्यो भनेर सोच्नु भएको छ।
बिचरा सिसिरे बसन्त।
त्यसैमाथि हाम्रो बिहे यसरी रोकिँदै जाँदा उहाँ सहर फर्किन पनि पाउनु भएको छैन।
अस्ति भर्खरै सहर गएर आउनु भएको होइन र?
हो नि हुन त, तर हाम्रो ताला चाबी लगाएको घर हेरेर मात्र फर्किनु भएको हो। हेर्नुहोस् त, बुवाको पनि सहरमा कति काम होला, अनि हाम्रो बिहेको कारण यतै रोकेर राख्न त भएन नि।
हेर मधु, अहिले म निकै समस्यामा छु, त्यसैले यो कुरालाई तिमीले पनि बुझ्ने कोसिस गर।
हो नि, एकदम सही कुरा।
त्यही भएर अब
बिचरा बसन्ते, बिचरा बसन्ते कति धेरै टेन्सनमा छन्, तर पनि हेर न बिहेको कति धेरै दबाब दिइरहेका बाउ छोरीले।
केही समयको लागि बुवालाई सहर पठाइदेऊ, अनि मिल्छ भने तिमी पनि बुवासितै केही समयको लागि सहर गए पनि हुन्छ। अनि त्यति बेलासम्म त म पनि यो समस्याबाट मुक्त हुन सक्छु, अनि बल्ल हाम्रो बिहेको बारेमा सोच्न पनि त सकिन्छ नि।
भनेपछि अहिले आएर तपाईँले मलाई पनि सहर फर्कियो भन्न सक्नुभयो है?
ला रिसाइन् मधु।
सहर फर्क्यौ मात्र भनेको, तिमीले मलाई बिर्स भुल भनेर त भनेको होइन नि मैले। आखिर तिमी सहर गए पनि हाम्रो दिनौँ फोनमा कुराकानी त हुन्छ नि।
अब म सहर जान्न। यदि गए भने पनि तपाईँसँग बिहे भइसकेपछि पाहुना बनेर मात्र जान्छु।
ला
त्यसो हो भने बुवालाई पठाइदेऊ न त।
बुवाले मान्नु पर्यो नि। बरु आज एकपटकलाई हिँड्नुहोस् के हाम्रो घर।
हेर मधु, यो समयमा मलाई बुझ्ने मान्छे भनेको तिमी मात्रै हो, त्यसैले तिमीले जसरी भए पनि बुवालाई सम्झाउने कोसिस गर।
कति जिद्दी गरेको यो बसन्ते।
अनि यति भन्दा पनि रिसाउनु पर्छ त? ठिकै छ, मैले बुवालाई सम्झाउँला नि त। तर बुवाले हामीलाई अर्को पासो थाप्नु भएको छ के?
कस्तो पासो?
बुवाले मलाई भन्नुभएको छ कि तैँले बसन्तीलाई बोलाउँदा ऊ यहाँ आउन मानेन भने त यति कुरा बुझ कि तँलाई उसले माया पनि गर्दैन र तँसँग उसले बिहे पनि गर्न चाहँदैन भनेर।
तिमीलाई यो कुरामा शङ्का छ र?
बिचरा बसन्तेलाई समस्यामाथि समस्या पो थपिँदै गयो।
मलाई यो कुराले शङ्का नभए पनि बुवालाई यो कुराले धेरै शङ्काको बाटो खन्न थालेको छ बसन्ते।
तिमीले शङ्का नगरे भइगयो त, बुवाले शङ्का गरेर केही हुने होइन के रे?
हो नि,
खै के हो के, आज पनि बुवाले यसरी बोलाउँदा तपाईँ जानु भएन भने फेरि
यो बसन्ते पनि कति साह्रो सोझो हो, भन्नु नि सबै कुरा मधुलाई नभनिकन हेर न बहाना बनाइरहेछन्।
बुवाले केही न केही सोच्नुहुन्छ।
सोच्न देऊ न त, त्यसरी आफ्नो बारेमा सोच्ने मान्छेले मेरो बारेमा पनि त सोच्न पर्यो नि।
अँ हो नि,
मैले बुझेकी छु त तपाईँलाई, र मलाई थाहा छ तपाईँ यति बेला धेरै समस्यामा हुनुहुन्छ, तर बुवाले बुझ्न सक्नुहुन्न। मैले के गरौँ त?
बिचरा
बुवालाई तिमीले नै सम्झाउने अनि बुझाउने कोसिस गर।
हो
हिँड जाम अहिलेलाई, अहिले फेरि रात पर्न सक्छ।
हस्, हिँड्नुहोस्।
ज्ञानु, बसन्ते र मधुको बिहेको कुरा गर्दा सधैँ तिमी बटारिने कारण चाहिँ के हो?
को बटारिएको छ र बुवा? अनि कसरी मलाई बटारिएको जस्तो देख्नुभयो?
अहिले मैले भर्खरै मधुलाई फोन गरेर बसन्तलाई यता लिएर आइज भन्दा यो बारेमा मसँग तिमीले किन आपत्ति जनायौ?
मैले आपत्ति जनाएकी होइन बुवा, झन् यति बेला बसन्ते आफ्नै समस्यामा रुमल्लिएको छ मात्र भनेकी हुँ।
हो नि।
उसको आफ्नै जन्म दिने आमाले उसैलाई नचिनेपछि उसको जिन्दगीमा के बितिरहेको होला त्यो तपाईँलाई थाहा छ?
बिचरी ज्ञानुले बसन्तीको ती सबै पीडा कतिसम्म महसुस गरेकी छिन्, तर ती घोप्टे बाबै भने आफ्नो छोरीको विवाह गर्नको लागि निकै हतारिरहेका छन्।
अनि उसको मन कस्तो भएको होला?
हो नि, बुझ्नु नि हौ।
यस्तो बेलामा हामीले उसलाई बुझ्न सकेनौँ भने ऊ बौलाएर हिँड्न सक्छ।
यो सब कुरा तिमीलाई कसरी थाहा भयो?
हेर न।
मलाई लाग्छ तिम्रो मन बसन्तेको मनसँग धेरै नजिक छ।
एउटा साथीको मन अर्को साथीको मनसित नजिक हुँदैमा नराम्रो सोचिहाल्नु हुँदैन बुवा।
अँ हो नि,
कसैको मन प्रेमले नजिक हुन्छ भने कसैको मन भावनाको नाताले पनि त नजिक भएको हुन सक्छ नि बुवा।
सही कुरा ज्ञान।
के सोच्नु भएको तपाईँले यस्तो मलाई?
तिमीले मलाई सधैँ यसो भनेर बसन्ते र मधुको बिहे रोक्ने कोसिस नगर। बरु तिमीले बसन्तेसँग बिहे गर्न चाहन्छौ भने मलाई सिधै भन।
ला घोप्टे बाबु त हेर बिचरी ज्ञानुलाई कतिसम्म,
मैले मधुलाई बसन्तेको जिन्दगीबाट सधैँको लागि टाढा लिएर जानेछु।
बिचरी ज्ञानुको मन कतिसम्म दुखेको होला
भयो, यसरी धेरै रोएर आँसुलाई हतियार बनाउन नखोज ज्ञानु। बरु मेरो प्रश्नको सिधा सिधा उत्तर देऊ।
बिचरी।
मैले तपाईँको प्रश्नको उत्तर दिन सक्थेँ भने म पापी हुन्थेँ। अनि बसन्ते र मधुको बिहे भान्डालाई मैले बसन्तेलाई चाहन्छु भन्न सक्थेँ होला, तर मैले छातीमा हात राखेर भन्न सक्छु बुवा, मधु र बसन्तेको सम्बन्धलाई जुटाउन आएकी हुँ, टुटाउन होइन। बस मेरो भन्नु यति हो।
बिचरी ज्ञानुको मन कतिसम्म दुखाएका ती मधुको बुवाले। दर्शकवृन्द, सहरिया बुहारी हेरेपछि तपाईहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।